नमस्कार, द भ्यु विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। सी जिनपिङको भ्रमण पछाडि नेपाल चाइना सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। हालसालै देशका प्रमुख नेताहरूदेखि लिएर विभिन्न विश्लेषकले यो विषयमा नेपालको भावी दिन कसरी अगाडि बढ्छ र सी जिनपिङको भ्रमण पछाडि नेपालले के कुटनैतिक क्षमता वृद्धि गरेको हो, यसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध अझ उचाइमा पुर्याएको हो वा यो अर्को एउटा खतरामा पनि जुन कुटनैतिक जोखिम भनेर हामी भन्छौँ त्यता फस्न पनि लाग्दैछ, यसका जोखिमहरू के के छन्, सम्भावना के के छन्, यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक झलक सुवेदी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी एउटा सानो रिपोर्टबाट यो कार्यक्रम सुरु गर्छौँ।
कास्कीको मकै खोलामा विक्रम सम्वत 2019 सालमा जन्मिनुभएका झलक सुवेदी नेपालको समसामयिक राजनीति, अर्थशास्त्र, साहित्य र अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरूमा कलम चलाउँदै आउनुभएको छ। करिब 3 दशक अघि कम्युनिस्ट पार्टीको सदस्यका रूपमा राजनीतिमा संलग्न हुनुभएका सुवेदीको यति बेला भने कुनै राजनैतिक दलसँग आबद्धता छैन। विक्रम सम्वत 2036 सालको विद्यार्थी आन्दोलनमा तत्कालीन नेकपा मालेको विद्यार्थी सङ्गठनमा संलग्न भई गणतन्त्र, राष्ट्रियता र स्वाधीनताको आन्दोलनमा नेतृत्वदायी सहभागिता जनाउनुभएका सुवेदीले तत्कालीन मालेको कास्की सचिव र त्योभन्दा अघि पृथ्वीनारायण क्याम्पसको सोभियु सभापति समेत बनेर काम गर्नुभएको छ। विद्यार्थी राजनीतिकै क्रममा कास्कीबाट निस्कने साप्ताहिक पत्रिका नौलो हाँकमा लेख तथा रचना लेख्न थालेका सुवेदीले कालान्तरमा उक्त पत्रिकाको सम्पादक नै बनेर पत्रकारितामा समेत क्रियाशीलता बढाएको देखिन्छ। तत्कालीन अनेरासोभ्यु पाँचौंको केन्द्रीय सदस्यका रूपमा समेत काम गर्नुभएका सुवेदी कास्कीको आसलाग्दो कम्युनिस्ट नेताको रूपमा उदाउँदै गर्दा बिचैमा अचानक पार्टी राजनीति छोडेर स्वतन्त्र लेखकको रूपमा अगाडि आउनुभएको थियो। 2056देखि राजधानीमा रहेर समसामयिक नेपाली राजनीतिको चिरफारमा व्यस्त लेखक सुवेदीका ब्रिटिस साम्राज्यका नेपाली मोहरा, आधा जुन, भूमि किसान र राज्य तथा विद्यार्थी आन्दोलनका आधा शताब्दी जस्ता नेपाली समाजमा विशेष रुचाइएका कृति समेत प्रकाशित छन्। विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरूलाई विचारलाई व्यवहारमा कार्यान्वयन गर्न झकझकाइरहने सुवेदीका आलेखहरू युवा पुस्तामाझ अत्याधिक रुचाइएको पाइन्छ। सुवेदीले केही दिन अघि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले नेपाल र चीनको राजनीतिक, आर्थिक र सामाजिक सम्बन्धको विस्तारमा मद्दत गर्ने मात्र नभई नेपालको आन्तरिक राजनीति र दक्षिण एसियाकै राजनीतिमा समेत प्रभाव पार्ने विश्लेषण गर्दै आउनुभएको छ।
सी जिनपिङ भ्रमण पछाडिका विषयवस्तुहरूलाई हामीले कुराकानी गर्ने अघि मैले सुरुमा पनि भने, कस्तो रह्यो त सी जिनपिङ भ्रमण र यस पछाडि के देख्दै हुनुहुन्छ?
यसको एउटै प्रश्नको उत्तरका रूपमा चाहिँ अलि लामो होला होइन। सी जिनपिङको भ्रमण नेपालको बदलिँदो राजनैतिक अवस्था, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरूमा बदलिँदा आयामहरूको सेरोफेरोमा भएको छ र सँगसँगै यो नेपालको मात्रै इच्छाले वा नेपालको चाहनाले अथवा नेपालको निम्तोले मात्रै भएको भ्रमण पनि होइन। यो चिनियाहरूको पनि इच्छा, चाहना र उनीहरूका पनि उद्देश्य र रणनीतिहरूसँग जोडिएको भ्रमण हो। सी जिनपिङको भ्रमण नेपालले खास गरी 2062-63 को आन्दोलनपछि र 64मा गणतन्त्र, 65 जेठ 15 गते हामी औपचारिक रूपले गणतन्त्र नेपालमा प्रवेश गरिसकेपछिको राजनैतिक कन्टेक्स्टमा चिनियाहरूको औपचारिक समर्थन वा चाहिँ यो नयाँ परिवर्तित राजनैतिक कोर्ससँग पछि संविधान पनि हामीले जारी गऱ्यौँ, यो दुइटै कोर्ससँग चिनियाहरू तालमेल मिलाएर हिँड्न वा चाहिँ नयाँ राजनैतिक विकासलाई एकोमोडेट गरेर अगाडि जान तयार छन् भन्ने एउटा मेसेज पनि हो। यो दुनियाँमा के हुन्छ भने हामी सानो देश होइनौँ, अब दुईटा ठुला देशको बिचमा हामी साना साना पुड्का पुड्का देखिया हौँ, तर हामी आफैमा चाहिँ विश्वका 45औँ 46औँ नम्बरको जनसङ्ख्या हुने देश हो नि त हाम्रो।
मध्येकै हो,
त्यसो भएको हुनाले यो सानो देश होइन र पनि यसको चाहिँ आर्थिक रूपले कमजोर भएको कारणले मात्रै, आर्थिक रूपले अल्पविकसित देशमा रहेको कारणले यसका अन्तर्राष्ट्रिय आयामहरूमा चाहिँ के छ भने यो दान माग्ने, सहयोग माग्ने, अलि दुखी देश हो भन्ने चाहिँ हात थाप्ने देश हो भन्ने मेसेज इस्ट्याब्लिस हुँदै आयो लामो समयदेखि।
अलि ठुला कोही आयो भने हात थापिहाल्ने जस्तो।
हामी अब त्यसबाट बिस्तारै मुक्त हुने प्रयास गरिरहेको अवस्थामा छौँ। हामीलाई हाम्रो
तर यही कुरा चाहिँ जस्तै पञ्चायतकालमा पनि चीन नेपाल सम्बन्ध एक हिसाबले राम्रै पाइन्थ्यो, बहुदल आउने बित्तिकै पनि केही भ्रमणहरू भए, तर 23 वर्षसम्म यो बिचमा चाहिँ किन भएनन्? जबकि यस्तै राजनैतिक अस्थिरताबाट गुज्रेका दक्षिण एसियाकै अरू देशमा चाहिँ चीनका भ्रमणहरू, उसका सम्बन्धहरू आपसी त्यो निकै राम्रो भइरहेको थियो, नेपालमा चाहिँ किन भएन?
यसको यो 96मा तत्कालीन राष्ट्रपति च्याङ चमिनले नेपालको भ्रमण गर्नुभयो। त्यो भ्रमण उहाँको चाहिँ 2002 सम्म कार्यकाल थियो। 2002मा हुजिन्ताओ चीनको राष्ट्रपति हुनुभयो। त्यो 2002मा नेपालमा चाहिँ माओवादी त्यो जो चाहिँ प्रकारान्तरले चीनको राजनीतिक नेतृत्व वा विचारसँग जोडिएको एउटा नामसहितको नेपालमा सशस्त्र विद्रोह र गृहयुद्ध थियो। सम्भवतः हुजिन्ताओको पहिलो कार्यकालसम्म हामी त्यही राजनीतिक व्यवस्थापनकै चरणमा थियौँ, द्वन्द्वको चरणमा थियौँ। त्यसो भएर सायद उहाँले चाहिँ आउन समय मिलाउनु भएन। त्यसपछि पनि हाम्रो राजनीतिक अस्थिरता लामो समय रहिरह्यो। त्यसो भएर चिनिया नेतृत्वले चाहँदा चाहँदै पनि नेपालमा आइहाल्ने स्थिति बनेन होला। यता नेपालले पनि चिनिया नेतृत्व आउँदाखेरि चाहिँ हामी के एजेन्डामा संवाद गर्नको निम्ति चिनिया नेतृत्वलाई बोलाउँदैछौँ भन्ने कुरामा पर्याप्त त्यस्तो कन्फिडेन्स बिल्डअप गरिसकेका थिएन होला।
तर जस्तै त्यही सशस्त्र जुन युद्धको कुरा गर्नुभयो त्यही बेला पनि अन्तर्राष्ट्रिय हिसाबले चाहिँ युरोप, अमेरिका उनीहरूका इन्ट्रेस्ट चाहिँ हाबी हुने, भारतकै इन्ट्रेस्ट पनि यथेष्ट मात्रामा कि नेपाली जनतालाई कतिपय सन्दर्भमा त इरिटेटै हुने गरी पनि हाबी हुने त्यो किसिमको दबदबा देख्दा देख्दै चिनिया कुरा चाहिँ किन देखिएन वा नभनिएको हो?
त्यो होइन, त्यो चाइनिजहरूको होइन, यसमा चाहिँ दुईवटा पाटा छन्। नेपालको राजनीतिमा चाइनिजहरूको परम्परागत हिसाबले दरबारसँग राम्रो सम्बन्ध थियो, त्यो स्थिर सम्बन्ध। त्यसो भएको हुनाले चाहिँ दरबार अथवा दरबार कमजोर भएपछि गणतन्त्र आइसकेपछिको हकमा चाहिँ नेपालमा कुन ढङ्गले राजनीति, कुन शक्तिसँग कस्तो ढङ्गको सहकार्य गर्ने भन्ने डेफिनेसनको पनि कुरा पऱ्यो होला। दोस्रो उनीहरूको चाहिँ हुजिन्ताओ राष्ट्रपति र महासचिव, पार्टीको महासचिव रहुन्जेल उनीहरू चाहिँ शान्त कुटनीतिमै थिए। उनीहरूको जुन स्तरमा राजनीतिक र आर्थिक सामरिक शक्ति जुन ढङ्गले बढिरहेको थियो त्यसको तुलनामा उनीहरूको विश्व रङ्गमञ्चमा चाहिँ आफूलाई एक्सपोज नगर्ने, अलि सुस्त देखिने, अलि साइडबाट बोल्ने, धेरै हस्तक्षेप चाहिँ कहीँ पनि नगर्ने उनीहरूको त्यो राजनीतिक गाइडलाइन नै हो। त्यो तेङ स्याओपिङले त्यो चाहिँ सी जिनपिङ आइसकेपछि सी जिनपिङका भनाइहरू र उनका चाहिँ एक्टिभिटीहरूलाई हेऱ्यो भने उनले चाहिँ यो पहिलो 5 वर्ष र अहिलेको 1-1.5 वर्षको अवधिमै संसारमा 50-60 वटा देशको कतिको भ्रमण गरिसके, धेरै विदेशी भ्रमणमा गए।
अहिले चाहिँ त्यो के सी जिनपिङ आएपछि चाहिँ अलि आक्रामक देखियो
अनि त्यसको चीनको शक्ति जुन रूपमा चाहिँ उसले आर्जन गरिरहेछ त्यसका तरङ्गहरूले पनि उसले चीन मात्रै सक्रिय भएको होइन, चीनलाई सक्रिय हुने वातावरण बनाउन विश्वका अरू शक्तिहरूसँग जहाँ ऊ टक्कर आयो त्यो तरङ्गले पनि उसलाई चाहिँ तानिरहेछ, विश्व मञ्चमा चाहिँ भूमिका खेल्नुपर्छ भन्ने ढङ्गले। त्यस अर्थमा चाहिँ सी जिनपिङको विदेश नीति चाहिँ अलि प्रोएक्टिभ विदेश नीति छ। त्यसको सेरोफेरोमा पनि अहिले चाहिँ आउन अनुकूल भएको। यसमा म तपाईँलाई थोरै भूमिका भनौँ। संविधान जारी गरिसकेपछि नेपालले जुन 6 महिना लामो नाकाबन्दी झेल्यो त्यो बेलामा नेपालको आम जनमत, त्यति बेला पनि प्रधानमन्त्री ओलीजी नै हुनुहुन्थ्यो, उहाँले पनि पोलिटिकल्ली भारतले हामीसँग यस्तो दबाब दिइराख्छ भने हामीसँग विकल्प छन् भनेर इस्ट्याब्लिस गर्ने उहाँले पनि प्रयास गर्नुभएको थियो। र चिनियाहरूले पनि त्यति बेला चाहिँ हामी ब्याकमा छौँ है, भारतसँग तिमीहरूको सम्बन्ध त सुधार, तर हामी ब्याकमा छौँ भन्ने खालको मेसेज प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिएको पनि हो।
भनेर, तर हामी ब्याकअप छौँ भन्ने सन्देश
त्यति बेला चाहिँ नेपाली जनता र सरकारले दुवैले प्रयास गर्दा पनि सायद नेपालमा त्यति बेला चाहिँ सरकारको स्थिरता र नीतिगत निरन्तरताको कुरा अब कन्फिडेन्टली चाइनिजहरूले चाहिँ विश्वास गर्ने स्थितिमा गइसकेका थिएन।
थिएन,
अहिले पछिल्लो चुनावपछि हामी जुन सरकार गठन गरिरहेछौँ, नेकपाका दुईटा समूह बीच एकीकरणपछि जुन शक्ति नेकपाको बनेको छ र कमसेकम 5 वर्षको लागि स्थिर सरकार बन्ने, नीतिगत स्थिरता बन्ने जुन वातावरण बनेको छ, यसले चाहिँ सायद सी जिनपिङलाई नेपाल भ्रमण
सरकार बन्ने भयो भनेपछि नेपाल कम्युनिस्ट पार्टी जुन अहिले बन्यो विगतको एमाले र माओवादी समूह मिलेर, यसको पनि केही खास अर्थ रह्यो भन्ने यहाँको बुझाइ हो।
अर्थ रह्यो। त्यो किन रह्यो भनेदेखि चाइनिजहरूले कम्युनिस्ट पार्टीको नाममा नेपालमा चाहिँ विभाजन भइरहने र नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीले खेल्न सक्ने योगदान पनि राम्रोसँग खेल्न नसक्ने।
तर विगतमा पनि सरकारमा त कम्युनिस्ट पार्टीकै नाममा अथवा प्रतिपक्ष बनेर त लामो समय खेलिरहेको थियो नि त, त्यतिखेर के पत्याएनन् चिनियाहरूले?
त्यसो हुँदा होइन त्यो थियो, त्यसको चाहिँ यो कतिको भरपर्दो ढङ्गले नेपालको नेतृत्व गरिरहने, लङ टर्ममा नेतृत्व गरिरहने शक्ति हो कि यसै के अरे फोका उठ्दै फुट्दै गर्ने शक्ति हो भन्ने कुराको सायद परीक्षण बाँकी थियो होला। अहिले चाहिँ त्यो परीक्षण पुरा पत्याए।
आज चाहिँ पत्याए भनेको नेकपा दिगो नै हुन्छ भन्ने चाइनिजहरूको विश्वास भयो।
चाइनिजहरूलाई पनि विश्वास लाग्यो दिगो हुन्छ पनि र हुनुपर्छ पनि भन्ने धारणा छ होला।
यसलाई अझ विस्तार गर्न त जस्तै यसो भन्दा त फेरि काङ्ग्रेस वा अरू यहाँका राजनैतिक दलहरू त यसै सशङ्कित हुने कुरा भयो नि त, यदि त्यस्तो हो भने त।
यो दिगो हुन्छ भन्ने यो होइन, यो काङ्ग्रेस अरू राजनीतिक दलहरू सशङ्कित हुनुपर्ने होइन, तर चाइनिजहरूको धारणा चाहिँ त्यो अस्ति चिनिया राष्ट्रपति र पार्टीको महासचिव दुइटै आउनुभएको हो। त्यो उहाँ सी जिनपिङको भ्रमणमा चाहिँ के देखियो भने कङ्ग्रेसको सभापतिलाई पहिलो आउने बित्तिकै पहिलो भेट राष्ट्रपतिसँग, दोस्रो भेट चाहिँ कङ्ग्रेससँग।
भेट्नुभयो
यसको अर्थ के हो भनेदेखि चाइनिजहरू नेपालमा एउटा मात्रै राजनीतिक शक्तिसँग भर परेर आफ्नो राजनीतिक कुटनीतिक सम्बन्धलाई चाहिँ धरापमा राख्ने त्यस्तो कच्चा खेलमा छैनन्।
शेरबहादुर देउवासँग भयो,
उनीहरू नेपालको सबै पक्षसँग सम्बन्ध स्थापित गर्न चाहन्छन्।
परिपक्वता छ,
तर सँगसँगै नेकपासँग चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बिचको भाइचारा सम्बन्ध अझ मजबुत होस् र त्यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ बुझिने कुरा के हो भनेदेखि नेपालमा कम्युनिस्टहरूले चाहिँ शक्ति हासिल गरिरहन्, यिनीहरूले जनताको विश्वास जितुन्। त्यहाँ सी जिनपिङको एउटा भनाइ नेकपाको सचिवालयका नेताहरूसँगको संवादमा चाहिँ एउटा भनाइ चर्चित छ।
नेताहरूसँग
उहाँले चाहिँ एकचोटि क्रान्तिको नेतृत्व गरियो र सत्तामा पुगियो, वा त्यसको अर्को अर्थ नि लाग्छ एकचोटि चुनाव जितियो र सत्तामा पुगियो भन्दैमा सधैँलाई सत्ता हासिल हुँदैन है, जनताको मन जितिरहनु पर्छ, त्यो भनेको विकास गरेर मात्रै हो भन्ने जुन मेसेज उहाँले दिनुभएको छ त्यसको अर्थ के हो भनेदेखि नेकपाले त्यो विश्वास जितिरहने परीक्षा चाहिँ दिइरहोस् है अलिक गतिलोसँग।
हुँदैन, जनताको मन जितिरहनुपर्छ।
यसको अर्थ के हो, चिनिया कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टी लामो समय नेपालको सरकारको नेतृत्व गर्ने ठाउँमा भएको देख्न चाहन्छ भन्ने मेसेज हो। तर यसको अर्थ फेरि त्यो शेरबहादुर देउवासँगको दुइटैले, यो उनले मात्रै सी जिनपिङको मात्रै होइन, वाङ यीले पनि एक महिना अगाडि आएर शेरबहादुर देउवासँग पनि संवाद गरेर गइसकेपछि नेपाललाई चिनियाहरूले नेपालको कम्युनिस्ट सरकार भएको हुनाले मात्रै सम्बन्ध स्थापित गर्न खोजेका पनि होइन, नेपालसँगै सम्बन्ध स्थापना गरे हो।
भेटले चाहिँ भेटे, तर नेपालसँगै सम्बन्ध स्थापित भयो।
चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध नेकपासँग जुन स्केलको सम्बन्ध छ त्यसको आधारमा कङ्ग्रेसले वा गैर कम्युनिस्ट शक्तिहरूले चाहिँ तर्सिन पर्दैन भन्ने मेसेज।
तर यहाँकै कुरा अनुसार पनि यदि नेकपा दिगो कालसम्म चाहिँ सरकारमा रहोस्, जनताको मन जितोस्, यो किसिमको शुभेच्छा चीनबाट, चीनका अझ भनौँ शासक पङ्क्तिबाट त्यसरी आउने हो भने अरू उसँग प्रतिस्पर्धामा रहेका जुन शक्तिहरू छन् तिनीहरूले अर्को शक्तिलाई फेरि बोकिदिने, उचालिदिने खतरा कतिको देख्नुहुन्छ
यो त नहुँदा राष्ट्रपति सी जिनपिङ नेपाल नआउँदा चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बिचमा एक महिना अगाडि जुन 6 बुँदे के के सहमति भएर सहकार्य गर्ने, एक आपसमा सहयोग आदान प्रदान गर्ने, संवाद गर्ने जुन सहमति भएको थियो त्यस्तो सहमति नहुँदा पनि नेपालमा नेकपा अथवा कम्युनिस्ट पार्टीको नाममा चलिरहेको सरकार कमजोर होस् भनेर गैर कम्युनिस्ट शक्तिहरूले, पश्चिमाहरूले र कतिपय सन्दर्भमा इन्डियनहरूले पनि अर्को ढङ्गले काम गर्दैनन्। यो त कुटनीतिमा असम्भव कुरा हो। यो स्वाभाविक, यसलाई
भनेको गर्ने। तर यसलाई यसरी पनि हेर्न सकिएका ला कि नसकिएला, जस्तो कि नेपालमा एक हिसाबले यो चीनको भूभाग तिब्बतसँग गाँसिएको छ, त्यहाँको अनरेस्टसँग सारा विश्वलाई विभिन्न कारणले चासो छ कि त्यो चाहिँ टिबेट एक हिसाबले चीनको संवेदनशील भूमि छ र नेपालमा चाहिँ ज्यादा चीनभन्दा अरूको इन्ट्रेस्ट ज्यादा चाहिँ खेल्ने सम्भावना भएर अब हामी पनि छौँ है भनेर विश्वलाई सन्देश दिएको हो भनेर भनिने टिप्पणीसँग कतिको?
होइन। अब यो तिब्बत चीनले तिब्बत सम्बन्धी दृष्टिकोण बनाउँदा त्यहाँ नेपाल पनि पर्छ होइन, तिब्बत सम्बन्धी दृष्टिकोण बनाउँदा भारत पनि पर्छ, तिब्बत सम्बन्धी दृष्टिकोण बनाउँदा पाकिस्तान पनि पर्छ र अफगानिस्तान पनि पर्छ, किनभने ती सबैसँग तिब्बतको सीमा जोडिएको छ।
त्यस अर्थमा चाहिँ नेपाल अनि नेपालमा तिब्बती शरणार्थीहरू पनि रहिरहेको, नेपाल र तिब्बतको बिचमा आइजाइ गर्न नाकाहरू चाहिँ धेरै सजिलो पनि भएको हुनाले उसले चाहिँ इन्टरनल सेक्युरिटीमा चासो राख्नु र तिब्बत मामिलालाई नेपालले ल यो तिब्बती गतिविधि कन्ट्रोल गर भन्नु एउटा पाटो हो। तर नेपालसँगको चीनको सम्बन्ध तिब्बत मामिलाले मात्रै निर्धारण गर्दैन। यो चाहिँ अहिलेकै के सी जिनपिङको भ्रमणकै सेरोफेरोमा भए विकसित घटनाक्रमलाई हेर्नुभयो भने सी जिनपिङ यहाँ आउनु अगाडि 20 घन्टा भारतमा दक्षिणी प्रान्तमा पुगेर, प्रदेशमा पुगेर मोदीसँग लामो अनौपचारिक 7 घन्टा लामो अनौपचारिक संवाद गरेर यहाँ आएको।
बसे
यसले के मेसेज दिन्छ भनेदेखि त्यो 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 घुमाइ र यहाँ चाहिँ बाहिर आएका समाचार अनुसार चाहिँ चिनिया राष्ट्रपतिले 2+1 को धारणा अन्तर्गत फाइदा ल्याऊ तिमीहरू, भारत र चीन चाहिँ
एक
दुई, तिनीहरू एउटा एक छन्, अनि तिमीहरूलाई हामी पनि सँगै लिएर जान्छौँ, हामीसँग मिसिएर हिँड, तर हामी चाहिँ हामी अलि विशेष हौँ, तिमीहरूले पनि हामीसँग मिसिएर हिँड्दा फाइदा लियो भन्ने खालको जुन मेसेज दिन खोजे त्यसले त्यसको चाहिँ प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो र हामी पनि एउटा पक्ष हुन चाहन्छौँ भन्नुभयो।
दुई, एक हिसाबले एक ढिक्का जस्तो एकजना
त्यो राम्रो राम्रो कुरा हो। नेपालको आफ्नो स्ट्रेन्थ देखाउने प्रयास चाहिँ त्यो एकदमै राम्रो हो।
त्यहाँनिर हिजो मात्रै प्रधानमन्त्रीको अन्तर्वार्तामा।
तर यहाँ मैले भन्न खोजेको के हो भनेदेखि नेपालसँगको चीनको सम्बन्ध चीन र नेपालका बीचका द्विपक्षीय मामिला मात्रै र तिब्बतसँग जोडिएको सेक्युरिटीको सामान्य चासो मात्रैको विषय होइन, यो समग्र दक्षिण एसिया सम्बन्धी चिनिया दृष्टिकोणसँग पनि जोडिया छ। हाम्रो पनि हामी पनि त्यही भनिरहेछौँ निरन्तर कि चीनतिर नाका र कनेक्टिभिटी भयो भने हामी भारतीय उपमहाद्वीपमा भारतको जुन दबदबा छ, हामीले सेक्युरिटीमा, ट्रेडमा, अरू विभिन्न पोलिटिक्स माइक्रो म्यानेजमेन्टको लेभलमा भारतबाट जे जे अहिलेसम्म सामना गर्दै र बेहोर्दै आएका छौँ त्यसबाट मुक्त हुन्थ्यौँ भन्नुको अर्थ यो के हो भने यो हाम्रो एकछिन हाम्रो चिनिया रणनीति पनि कतै न कतै यो साउथ एसिया रणनीति अथवा चाहिँ इन्डियासँग जोडिएको हाम्रो डिप्लोमेटिक रिलेसनका तनावहरूसँग जोडिया छ।
तर अर्को एउटा सँगसँगै एउटा चासो आएको छ,
चाइनिजहरूको कुरा पनि नेपाललाई नेपाल चाहिँ मार्फत साउथ एसिया र खास गरी भारतको उत्तरका केही जनसङ्ख्या बढी भएका बङ्गाल, बिहार, उत्तर प्रदेश लगायतका क्षेत्रहरूसँग चाहिँ सिधा कनेक्टिभिटीका माध्यमबाट व्यापारिक, आर्थिक र त्यसको ब्याकमा हुने रणनीतिक स्वार्थहरू यो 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 योसँग गाँसिया छ।
चीनका पनि छन्। तर यसमा नेपालको आफ्नो स्वार्थ अथवा आफ्नो हितको कुरा गर्दाखेरि जसरी भारतले चाहिँ सानसाना कुरामा माइक्रो म्यानेज गर्यो, जस्तो स्कुलको भवन चाहियो भने सिधै दूतावास वा कोही त्यो किसिमको कनेक्सन छ भने जाने, गाउँ गाउँमा एम्बुलेन्स जाने, त्यो किसिमको भारतको देखिन्थ्यो। अहिलेको सम्झौता हेर्ने हो भने सामान्य नगरदेखि लिएर विश्वविद्यालयदेखि लिएर मन्त्रालय र स्टेट लेभलसम्मको चाहिँ सानसाना कामहरूमा पनि चीन र नेपालको साझेदारी हुने भन्ने जस्ता चाहिँ थुप्रै सम्झौताहरू भएका छन्। यसरी हेर्दाखेरि हिजो जुन किसिमको दबदबा नेपाल भारत सम्बन्धका कारणले गर्दाखेरि नेपालले भोगेको थियो, त्यो किसिमको दबदबा, दबाब वा त्यो किसिमको नेगेटिभ फिलिङ चाहिँ चिनिया पक्षबाट हुँदैन भन्ने सुनिश्चित गर्न सकिन्छ यति सानसाना कुरामा हात हालेपछि?
यस्तो यस्तो छ। यही अस्ति गरिएका सहमतिका कारणले नेपाल र चीनका बिचमा चीनको हात माथि पर्ने, नेपालको हात तल पर्ने भयो भन्ने मलाई लाग्दैन।
होइन, हातमाथि वा तलको मात्रै कुरा गरिनँ मैले, कि सानसानो माइक्रो म्यानेजमेन्टमा चाहिँ अब चीन पनि पस्यो कि?
यी चीनले होइन यो होइन नि, त्यहाँ भएका विषयहरू माइक्रो म्यानेजमेन्टका विषय पनि होइनन्। ती जे विषयहरू त्यहाँ आएका छन् तिनले माइक्रो म्यानेजमेन्टको लेभलमा, माइक्रो म्यानेजमेन्ट भनेको नेपालको पोलिटिकल लेभलमा नेपाल सरकारले गर्ने दैनिक निर्णयहरू का मामिलामा चाहिँ चिनियाहरूले यो गर त्यो गर भन्छन् कि भन्ने कुरालाई हामी माइक्रो म्यानेजमेन्ट भन्छौँ। यो गर्छस् भने गर, नत्र भने सहयोग रोकिदिन्छु भन्ने खालको कुरा आयो भने त्यो माइक्रो म्यानेजमेन्ट हुन्छ। त्यस्तो अपेक्षा गरिन्न। इन्डियासँगको मामिलामा अर्को एउटा पाटो छ हामीले जान्नुपर्ने, नेपाल र इन्डियाको सम्बन्ध चाहिँ केवल दुईटा देश बिचको बोर्डरको सम्बन्ध वा चाहिँ आर्थिक लेनदेन र व्यापारको सम्बन्ध वा रणनीतिक सम्बन्ध मात्रै होइन, यसको चाहिँ बहुआयामिक सम्बन्ध छ। इन्डियासँगको सम्बन्ध र चीनसँगको सम्बन्धमा रहेको भिन्नता पनि हेर्नुपर्छ। जस्तो नेपालको अहिले पनि 1,25,000 एराउन्ड एक्स गोर्खा इन्डियन आर्मीमा रहेको एक्स गोर्खाहरूले चाहिँ अहिले पनि पेन्सन बुझ्छन्। 1,25,000 परिवार डाइरेक्टली बेनिफिटेड छन् इन्डियाबाट।
इन्डियाबाट
त्यस्तै अहिले 38देखि 40 हजार नेपालीहरू भारतीय गोर्खा सेनामा कार्यरत छन्। त्यस्तै 2-4 लाख, 5-7 लाख कति सङ्ख्यामा चाहिँ नेपालीहरू इन्डियाका विभिन्न सहरमा काम गर्छन्। इन्डियनहरू नेपालबाट इन्डियाले लाने, विदेशबाट ल्याउने रेमिटेन्सको ठुलो हिस्सामध्ये प्रतिनिधित्व गर्ने नेपाल पनि हो। 4 खरब वार्षिक नेपालबाट इन्डियामा चाहिँ रेमिटेन्स जान्छ। हाम्रो सम्बन्धको चाहिँ आयाम अनि यहाँको नेपालको राजनीतिक नेताहरू र तलको अलि सामान्य राजनीतिक नेता भनेर जसलाई भनिन्छ, जो पावरमा छैन, ऊ र इन्डियन गभर्मेन्टका विभिन्न कम्पोनेन्टहरूको बिचमा नि कहीँ न कहीँ सम्बन्ध र सम्पर्कहरू छन्। विभिन्न जुइना सम्पर्कहरू, जस्तो वारिपट्टिको नेपालीको पारिपट्टि जेठान चाहिँ इन्डियन बिहारको मन्त्री हुनसक्छ वा केन्द्रीय सरकारमै हुनसक्छ।
सक्छ, सांसद हुन सक्छ,
यस्ता खालका अनेक कम्पोनेन्टहरू भएको हुनाले इन्डियाले नेपालको माइक्रो म्यानेजमेन्ट गर्न पनि सजिलो होइन। नेपालमा बलियो सरकार छ भने माइक्रो म्यानेजमेन्ट गर्न पाइँदैन। नेपालको सरकार कमजोर भएको बेलामा माइक्रो म्यानेजमेन्टको प्रयास हुन्छ। हामी त कहाँबाट आएका हौँ भने 7 सालमा, 7 सालको क्रान्ति लगत्तै नेपालको दरबारमा भारतीय सल्लाहकारहरू बस्ने, त्यसपछि नेपालको क्याबिनेटको माइनट चाहिँ भारतीय राजदूतले गर्ने खालको लेभलसम्म चाहिँ हामी त्यहाँबाट उठेर आएका हौँ।
बस्ने, क्याबिनेटको बैठकमै बस्ने।
त्यो अहिले हामी जहाँ पुगेका छौँ, यसले चाहिँ भारतको माइक्रो म्यानेजमेन्टको लेभल खस्किँदै गइरहेको हो र हामी चाहिँ बलिया हुँदै गएका हौँ,
यसमा भनेपछि नेपालको सार्वभौम सत्ताको जुन रियलाइजेसन भनेर भनिन्छ त्यो चाहिँ अब बढ्दै जाने देख्नुहुन्छ।
बढ्दै गएको छ। अब हामीसँग रहेको प्रब्लम, हाम्रो सार्वभौम सत्तामा रहेको हाम्रो प्रब्लम चाहिँ दुईवटा पाटोबाट हुनसक्छ। एउटा चाहिँ यदि हाम्रो सरकारमा रहेको मान्छेहरूले जुनसुकै पार्टीको सरकार आए पनि बाह्य नीतिमा त्यति तलमाथि नगर्ने, एउटा राष्ट्रिय अवधारणासहित अगाडि बढ्यो र दोस्रो कुरा चाहिँ झुक्ने हुन्छ नि, विभिन्न साना साना पेटी इन्ट्रेस्टहरूमा, नेताका व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ कुनै देशसँग सानो सम्झौता गर्ने झुक्ने खालको चाहिँ परम्परा तोड्ने बित्तिकै नेपाल बलियो हुन्छ। एउटा हाम्रो चाहिँ डिप्लोमेटिकल्ली हामीसँग कन्फिडेन्स बिल्डअप हुनु जरुरी देख्छु म। दोस्रो चाहिँ हामी इकोनोमिकल्ली ग्रोथ गऱ्यौँ, आर्थिक रूपले सम्पन्न हुँदै गयौँ भने हाम्रो सार्वभौम सत्ताको रियलाइजेसन बलियो हुँदै जान्छ। हामी आर्थिक रूपले कमजोर भइन्जेल सार्वभौम सत्ताको रियलाइजेसन भन्नलाई हुन्छ, कागजमा नि हुन्छ, नेता भाषणमा नि हुन्छ, डकुमेन्टमा नि हुन्छ, तर इन प्र्याक्टिस चाहिँ हामी कमजोर रहिरहन्छौँ।
त्यो कम व्यवहारमा कमजोर हुन्छ।
यो चाहिँ हाम्रो चुनौती हो।
जस्तै बिआरआईसँग जोडिएर कनेक्टिभिटीका थुप्रा कुराहरू अहिले आइरहेका छन्, रेल आउने कुरा गरिएको छ, थुप्रो ठाउँमा बाटो खोल्ने र त्यतातर्फ जाने कुरा आइरहेको छ, बहसमा सडक पहिला कि रेल पहिला कि भन्ने आइरहेको छ। यो जुनसुकै तहको पनि कनेक्टिभिटी बढ्दै जाँदा हामी नेपालले आफूलाई समाजवादतर्फ जाने भनेर घोषणा गरिरहेको बेलामा यो विभिन्न साम्राज्यहरू छिर्ने एउटा एक्सप्लोइटेसनको बाटोको रूपमा त्यो कनेक्टिभिटी चाहिँ प्रयोग हुने सम्भावना कतिको देख्नुहुन्छ वा नेपालको आफ्नो समाजवादी जुन आकाङ्क्षा वा उद्देश्य छ त्यतातर्फ जान चाहिँ बढी प्रेरित गर्छ, के लाग्छ यहाँलाई?
समाजवादको रियलाइजेसनको पाटो र बिआरआई मार्फत अरू शक्तिहरूले चलखेल गर्ने पाटो दुईवटा फरक फरक पाटा हुन्। बिआरआई नेपालको इभरग्रिन, जुनसुकै सरकार आए पनि जुनसुकै अवस्थामा पनि बिआरआई मार्फत जुन हामी कनेक्टिभिटीमा जाँदैछौँ त्यसको चाहिँ प्रभावहरू रहिरहने भए। समाजवाद निर्माणको जुन कुरा छ, समाजवाद निर्माणका दुईवटा पाटो हामी कहाँ छन्। एउटा चाहिँ कङ्ग्रेसले भने जस्तो त्यो उदारवादी फ्रेमभित्रको सोसियल डेमोक्रेसी, अर्को चाहिँ कम्युनिस्टहरूले भन्ने गरेको समाजवाद।
सोसियलिस्ट
कम्युनिस्टहरूले भन्ने गरेको समाजवादलाई चाहिँ असले अहिले नेकपाको दस्तावेजले चाहिँ त्यसको दाबी गरिरहेछ। अब त्यो ल्याउने कुरा चाहिँ नेपालका इन्टरनल पोलिटिकल लिडरसिप, त्यसको चाहिँ नेकपाको जनतासँगको सम्बन्ध, त्यसको अनुमोदनको निरन्तर प्रक्रियामा चाहिँ अनुमोदन हुन सक्छ कि सक्दैन, नीतिगत रूपले नेपालको अर्थ राजनीतिक क्षेत्रमा चाहिँ सामाजिक सांस्कृतिक मूल्यको क्षेत्रमा नेकपाले कस्तो नीति लिन्छ, यसमा डिपेन्ड गर्ने कुरा हो। कनेक्टिभिटीले समाजवाद, यदि नेपाली त्यो नेकपाले चाहिँ समाजवाद भनेको चाहिँ आर्थिक रूपले चाहिँ तल्लो वर्गलाई अपलिफ्ट गर्ने र राज्यको भूमिका निर्णायक हुने, पब्लिक सेक्टरको भूमिका निर्णायक हुने सँगसँगै अब चाइनिजहरूको अहिलेको जुन मोडालिटी छ, निजी क्षेत्रले पनि सँगसँगै काम गर्ने खालको समाजवादतिर जान चाहेको हो भनेदेखि त्यसको निम्ति यो कनेक्टिभिटी एकदमै बेसिक र जरुरी कुरा हो, यसले सहयोग गर्छ। म तपाईँलाई एउटा अर्को कुरा के
तर जस्तै चीन आफै पनि के हो, यो साम्राज्यवादी बाटोमा छ कि वा समाजवादी बाटोमा छ कि भन्ने कुराको जुन डिक्लेरेसन गरिन्छ त्यसका आधारमा यहाँको पनि समाजवादी मुभमेन्ट सजिलो अप्ठ्यारो हुन्छ भनेर एउटा भन्ने भनाइ छ नि। किनभने चीन चाहिँ पुँजीवादी रहने, यता भारत पनि पुँजीवादी रहने भने नेपाल त समाजवादमा जानै सक्दैन भनेर भन्दैछन् एक थरी मान्छेहरू। तपाईँलाई के लाग्छ?
त्यो एकदम त्यो विश्लेषण एकदमै ठिक हो। त्यो दुईवटा शक्ति पुँजीवादी हुँदाखेरि हामीले समाजवादतिर जान सक्दैनौँ, हाम्रो क्षमताले पनि पुग्दैन, हाम्रो के भन्छ ग्लोबल पोलिटिकल कन्टेक्स्टमा हाम्रा जुन स्ट्रेन्थहरू हुन् त्यसले धान्ने कुरा होइन त्यो नेपाल।
अनि यहाँलाई के लाग्छ त अहिले जस्तै बिआरआईको कुरा आएको छ, अनि योसँग गर्दाखेरि अमेरिकासँग एक किसिमको शीत युद्ध जस्तै प्रकारको चाहिँ ट्रेड वारका कुराहरू पनि भइरहेका छन् भने अहिले चीन आफू चाहिँ समाजवादी बाटोमा लाग्छ कि यो साम्राज्यवादी बाटोमा छ?
अनि
केही मान्छेले यो साम्राज्यवादी बाटोमा छ पनि भन्दैछन्, यहाँको विश्लेषण के हुन्छ?
यस्तो छ, चीनले अहिले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभका दुईवटा पाटा छन्। चिनिया पाटोबाट हेर्दा चाहिँ चीनको नेतृत्व, सी जिनपिङको नेतृत्वको चिनिया बाटो, त्यसले के भन्छ भने चिनिया सभ्यताको पुनर्जागरणको कुरा गर्छ, चीनको शक्तिको पुनर्स्थापनाको कुरा गर्छ। र यो बिआरआई भनेको चाहिँ ग्लोबल कन्टेक्स्टमा कनेक्टिभिटीलाई जताबाट हिँडे पनि रोम भने जस्तो जताबाट हिँडे पनि बेजिङ पेकिङ पुग्ने बाटा बनाउने उपाय हो यो। यसले चाहिँ चीनलाई शक्तिशाली बनाउँछ, चीनलाई केन्द्रमा राख्छ एक। दोस्रो कुरा चाहिँ चीन पछिल्लो समय 1978 देखिका सुधारहरू पछि चीनमा चाहिँ आर्थिक विकास र निजी क्षेत्रका चाहिँ बिलियनरहरूको पनि जुन विकास भइरहेछ, त्यो सँगसँगै पब्लिक सेक्टरका इन्टरप्राइजेसहरू, स्टेटले सञ्चालन गरेका इन्टरप्राइजेसहरू अमेरिकाको कुनै माइक्रोसफ्ट वा अर्को कुनै त्यस्तै निजी क्षेत्रले सञ्चालन गरेका बहुराष्ट्रिय निगमहरूकै तुलनामा चिनिया बहुराष्ट्रिय निगमहरू बनिरहेछन् पब्लिक सेक्टरको इन्टरप्राइजेस।
भइरहेछ। 90 पछाडि त गिनी कोफिसियन्टै हाई छ भनिन्छ।
यसको अर्थ चाहिँ चाइनिजहरूसँग जुन अब एक त आफ्नो उत्पादनको लागि बजार चाहिएको छ, दोस्रो चाहिँ चीनमा अतिरिक्त रूपले जुन पुँजी सञ्चय हुँदैछ त्यो पुँजीको निम्ति पनि बजार लगानी गर्ने ठाउँ चाहिएको छ। त्यो विस्तार गर्ने कसरी त भन्दा चाहिँ नयाँ नयाँ ठाउँमा जाने। पहिला युरोपेलीहरू अनि अब अमेरिकाभन्दा पनि खास युरोपबाट सुरु भएको पोर्चुगिजहरू, फ्रेन्चहरू, डचहरू, ब्रिटिसहरू, यिनीहरूको साम्राज्यको मोडल भनेको चाहिँ जबरजस्ती अर्को देशमा गएर कब्जा गरेर बजार आफ्नो बनाएर नेचुरल रिसोर्स पनि दोहन गर्ने, आफ्नो सामान बेच्ने र शक्ति पनि नियन्त्रण गर्ने जुन थियो उपनिवेशवादी खालको समय, त्यसको तुलनामा अहिलेको चाहिँ बेजिङ बिआरआईको मोडालिटी के देखिन्छ भनेदेखि बजार पनि खोजेकै हो होइन, पुँजी लगानीको निम्ति क्षेत्र पनि खोजेकै हो, तर दुइटैलाई बेनिफिट हुने गरी सार्वभौम सत्तामा हस्तक्षेप नगरिकन दुइटैलाई बेनिफिट हुने गरी जान सकिन्छ र चीन चाहिँ त्यो विकल्प दिन्छ भन्ने परिभाषाबाट यो गाइडेड देख्छु म चाहिँ जहाँ जहाँ पुगे पनि।
भनेपछि जस्तै यसै हेर्दाखेरि अहिले जसरी विश्व साम्राज्यवाद अथवा विश्व पुँजीवादको केन्द्र अमेरिका भनेर भनिन्छ, यसले कतिपय तरिकामा, तौर तरिकामा फरक पारेर अब त्यो साम्राज्यको केन्द्र चीनतर्फ मात्रै सरेको हो भने त विश्व व्यवस्थाकै फरक अथवा अर्को समाजवादी अल्टरनेटिभ विकल्पका रूपमा त चीनलाई भन्न मिलेन नि, होइन? यो साम्राज्यवादी नै त भयो।
चीन होइन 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 यो वैचारिक प्रश्न हो। चीनले अहिले जुन बाटो हिँडिरहेछ त्यसले चाहिँ चीनमा हामी मार्क्सिस्टहरूको के भनाइ छ भनेदेखि कुनै पनि रिभोल्युसनले अथवा कुनै नयाँ सिस्टमले भइरहेको उत्पादक शक्तिलाई लिबरेट गर्छ र उत्पादन बढी वृद्धि हुन्छ। त्यो म्यासिभली अगाडि चीनमा अहिले जुन मोडालिटी अप्नाइएको छ त्यसका दुईवटा पाटा छन्। एउटा चाहिँ उत्पादक शक्तिलाई फ्री गर्ने, त्यसलाई चाहिँ जति सक्यो धेरै विस्तारित हुन दिने, उत्पादन बढिरहेछ। दोस्रो चाहिँ जहाँ निजी क्षेत्रले बजारले भूमिका खेल्न सक्दैन। व्यक्तिको जीवन उन विभिन्न ढङ्गले मार्जिनलाइज अथवा पभर्टीमा रहेको विभिन्न ढङ्गले चाहिँ समाजमा जहाँ जहाँ राज्यको संरक्षण चाहिन्छ त्यहाँ राज्य पुगेको छ, दौडेर पुगेर त्यो गरिबी निवारण गर्ने, गाउँका गाउँ पुनर्वास गराउने, त्यसपछि चाहिँ बजार विस्तार गर्ने, कसरी हुन्छ त्यहाँको पार्टी त्यहाँको सरकार एक मतले चाहिँ त्यो काममा पनि लागिरहेछन्।
बासै फरक पार्ने। यो त चीनभित्रको कुरा हो, तर यसले चीनभन्दा बाहिर पनि आफ्नो बजार विस्तार गर्दा जसरी साम्राज्यवादी शक्तिहरू जो हामीले पहिलेदेखि भनिआएका छौँ कि उनीहरूलाई चाहिँ मिलिटरी इन्टरभेन्सन अनिवार्य देखिन्थ्यो।
एकछिन भन्यो
जस्तै अमेरिकाको पनि आज पनि विभिन्न ठाउँमा आफ्ना सामरिक महत्त्वका ठाउँमा उसले चाहिँ मिलिटरी इन्टरभेन्सन गरिरहेको भनेर भनिन्छ। इभन चीनलाई नै पनि 400वटा मिलिटरी बेसले घेरिएको कुरा आउँछ। अब यसको जवाफ पनि त दिनुपर्छ होला नि चीनले, र उसले आफ्नो पुँजीको विस्तार गर्दा त्यो मिलिटरी इन्टरभेन्सन चाहिँ अनिवार्य ठान्छ कि ठान्दैन, के देख्दै हुनुहुन्छ?
दुईवटा यो चीन चाहिँ समाजवादी बाटोमा हिँड्ने प्रयास गर्यो। अहिले उनीहरूले चाहिँ यसलाई समाजवादको प्राथमिक चरण भनिरहेछन्। हामी बिस्तारै उत्पादक शक्तिको पूर्ण विकास भइसकेपछि पब्लिक सेक्टर इकोनोमीलाई नै बलियो बनाउने हो र समाजवादतिर जाने हो भन्ने उनीहरूको नीतिगत जुन मान्यता छ त्यसमै अडिएर जाँदाखेरि यो साम्राज्यवादी बन्दैन, होइन, टक्कर हुन्छ।
माधव नेपालले त यो हुँदै हुँदैन भन्दै हुनुहुन्थ्यो।
अब यो चाहिँ अब अमेरिकासँग पनि टक्कर होला, युरोपियन युनियनसँग पनि टक्कर होला, जापानसँग पनि टक्कर होला, उदाउँदैछ भोलि चीन जत्तिकै शक्तिशाली हुने हो भारत पनि, योसँग पनि टक्कर होला। तर चीनले समाजवादी बाटो छोडेन भने चाहिँ ऊ युद्धमा जान पर्दैन। चीनले समाजवादी बाटो छोड्यो, अर्को देशमाथि चाहिँ त्यो टोटल्ली क्यापिटलिस्ट मार्केट एक्सपान्सन त्यो को लागि मात्रै बाटो बनाउन हिँड्यो भने त लडाइँ अनिवार्य छ। यो त दुनियाँमा चाहिँ कसैले रोक्न सक्ने विषय होइन।
जस्तै अहिले जस्तै इन्डो पेसिफिकको कुरा पनि आएको छ। हुन त प्रधानमन्त्रीले नेकपाका नेताहरूले त्यसमा हामी जाँदैनौँ, सैन्य कुनै पनि गठबन्धनमा बस्दैनौँ त भन्नुभएको छ। तर इन्डो पेसिफिक अन्तर्गत नेपाललाई लिएर आउने भरमर्दुर प्रयत्नहरू पनि उत्तिकै हाबी छन् भने यो इन्डो पेसिफिक भर्सेस BRI जस्तो ठाउँमा पुग्यो भने नेपाल त्यो घनचक्करमा फस्ने त डर छैन? के लाग्छ यहाँलाई?
नेपालले आफूलाई सम्हालेर लाने हो। यसमा चाहिँ के हो भने भारत, अमेरिका र चीन संवाद पनि गर्लान्, द्वन्द्व पनि गर्छन्। द्वन्द्व त बढ्दै जानेवाला छ। अहिले त घोषित रूपले ट्रम्प आइसकेपछि त विभिन्न मोर्चामा घोषित रूपले नै उनीहरू चाहिँ द्वन्द्वमा छन्।
एक हिसाबले नीतिगत हिसाबले हेर्ने हो भने पनि मेक अमेरिका ग्रेट अगेन भन्ने कुरा र फेरि चीनलाई चाहिँ पुरानो थाङ बक्सकालीन साम्राज्यकै हिसाबमा त्यति शक्तिशाली रूपमा लाने भन्ने नीति त आफ्नो आफ्नो हिसाब त बाजिन्छ नि त, त्यो त एक एक टक्राउने त देखिन्छ।
ट्रेड वार त्यत्रो बाजिन्छन्, कहीँ न कहीँ टक्कर त कहीँ न कहीँ गएर टक्कर हुन्छ, भेट हुन्छ। मेरो भनाइ के हो भने नेपाललाई इन्डो पेसिफिक सेक्टरको आफ्नो मित्र देशको रूपमा चाहिँ लाने अमेरिकाको प्रयास जारी छ, रहन्छ। नेपाल आफ्नो प्रभाव क्षेत्रबाट कहीँ नढल्कोस् भन्ने कुरामा इन्डिया सचेत छ, लागिरहन्छ। त चीन नेपाल चाहिँ आफ्नो मित्र देशको रूपमा रहिरहोस्, अरूसँग नढल्कोस् भन्ने कुरामा सक्रियतापूर्वक लागि। यी त उनीहरूका इन्ट्रेस्टका कुरा हो। हाम्रो इन्ट्रेस्टको कुरा के हो त भन्दा चाहिँ हामी विकासोन्मुख देश छौँ। हामीलाई चाहिँ विकासोन्मुख पनि भइसकेका छैनौँ, विकासोन्मुखमा क्लास कक्षा चढ्ने तयारीमा छौँ। हाम्रो निम्ति पुँजी, टेक्नोलोजी, म्यानेजरियल स्किल सारा कुराहरू हामीलाई चाहिँ बाहिरबाट ल्याउनु छ। यसको निम्ति अमेरिकाबाट हामी लिन सक्ने बेनिफिट के हो, इन्डियाबाट लिन सक्ने बेनिफिट के हो, चिनबाट लिन सकिने बेनिफिट के हो, त्यसको क्यालकुलेसन गर्ने र हामीलाई चाहिँ तटस्थ राखेर भनेको यो चीनतिर लाएर भारतलाई अप्ठ्यारो पार्दैछ वा अमेरिकातिर लाएर चीनलाई अप्ठ्यारो पार्दैछ भन्ने मेसेज त कहीँबाट नि जान भएन नि त।
भएन।
त्यसमा चाहिँ नेपालको पोलिटिकल लिडरसिप कन्सस रहन्जेल यसले सङ्कट पार्दैन। कन्सस नरहँदा दिन त हामी त यो वा त्यो चुम्बकले ताने चाहिँ खिचिन्छौँ त, हामीलाई जोखिम त हुन्छ त। त्यो त
त्यो जोखिम चाहिँ छ। कतिको सम्भावना देख्नुहुन्छ कि अहिले त्यो जोखिमबाट मुक्त भएर हाम्रो आफ्नै हित प्रवर्धन गर्ने?
यस्तो छ। मैले चाहिँ देखिरहेको चाहिँ हाम्रो पोलिटिकल लिडरसिपमा पनि अब बिस्तारै म्याचुरिटी आइरहेको देख्छु म, होइन। अब हामी कहाँ लामो समय दरबारले नै बाह्य सम्बन्धलाई निर्धारण गरिरहेको थियो, 47सम्म लामो समय गऱ्यो। बीपी कोइरालाले एकचोटि 18 महिना जति आफ्नो ढङ्गले चाहिँ त्यसलाई परिचालन गर्न खोजेको भयो भने त्योभन्दा अघि र पछि दरबारले नै मुख्य भूमिका खेल्यो। 47 पछि हामी त्यस्तो ठुलो कुनै घनचक्करमा परेका थिएनौँ, सानातिना घटनाहरूबाट मोबिलाइज थियौँ। इन्डियासँगको सम्बन्धलाई सन्तुलित राख्ने कुरामा मात्रै त्यति बेला अब कङ्ग्रेसको, नेकपाको पनि मुख्य ध्यान त्यतातिर गइरह्यो। अहिले आएर चाहिँ हामी कहाँ पुगेका छौँ भनेदेखि विश्वले पनि हामीलाई अलि बढी रिकग्नाइज गर्ने, हामीले पनि हाम्रो स्ट्रेन्थ यो हो र हाम्रा दीर्घकालीन रणनीतिक हितहरू यतातिर छन् भनेर आफूलाई तटस्थ राखेर यी सबैको बिचबाट फाइदा लिने प्रयासमा, फाइदा भनेको मेरो विचार चाहिँ एउटालाई अर्कालाई जुधाएर फाइदा लिने होइन कि हामी अमेरिकासँग नि मित्र नै हुन, अरूसँग पनि मित्र हुन्छौँ।
अरूसँग पनि मित्र नै हुन्छ भनेर
अमेरिकासँगको मित्रताको ले चिनसँगको मित्रता घटबड हुने, चिनसँगको मित्रताले अमेरिका चिडिने, यो बाटो चाहिँ हिँड्दैनौँ भनेर नेतृत्वले चाहिँ प्रष्ट धारणा लिँदा दिनसम्म नेपाल कुनै जोखिममा नि पर्दैन। यो हामीले हिँड्नुपर्ने बाटो पनि त्यही हो।
यही हो। हामीले केही जनतासँग पनि सोधेका थियौँ कि यो भ्रमण चाहिँ कस्तो भयो त, यसले नेपालमा के अर्थ राख्छ भन्ने विषयमा एकचोटि हेरौँ है त उहाँहरूको भनाइ
सी जिनपिङको भ्रमणलाई मैले चाहिँ खास गरी तीन चारवटा क्षेत्रमा, पहिलो कुरा चाहिँ नेपाल भौगोलिक रूपमा जुन स्थानमा छ, हामी चाहिँ भारतसँगको पराधीनता बढ्दै गएको अवस्थालाई चाहिँ हामी ल्यान्डलक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्री हुने त्यो अवसर चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो नेतृत्व पनि, प्रधानमन्त्री पनि त्यो दिशामा हुनुहुन्छ। त्यसैले यो नेपाललाई चाहिँ ल्यान्ड लिङ्क बनाउने सन्दर्भमा चाहिँ सी जिनपिङको भ्रमण असाध्यै महत्त्वपूर्ण रह्यो। दोस्रो कुरा चाहिँ जसरी हाम्रो सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अभियान अगाडि बढाइरहेको छ, यसमा चाहिँ हाम्रो मुलुकको भर्खर विकास हुँदै गरेको मुलुकको अर्थतन्त्रको यहाँको विकासका निम्ति चाहिँ अहिलेको संसारको अर्थतन्त्रको नेतृत्वकर्ता चीनले चाहिँ हाम्रो देशको विकास निर्माणमा गर्न सक्ने योगदान र त्यसका निम्ति उहाँले गर्नुभएको 56 अर्बको प्रतिबद्धता हाम्रो विकासका निम्ति असाध्यै महत्त्वपूर्ण रह्यो। अर्को कुरा चाहिँ जुन नेपाल सरकारले 2020मा नेपाल पर्यटन वर्ष मनाउँदैछ, त्यसका निम्ति चाहिँ चीन जस्तो आज सबैभन्दा बढी संसारमा भिजिट गर्ने पर्यटकहरू चिनियाहरू एक नम्बरमा छन्। त्यो कुरालाई चाहिँ हाम्रो देशको पर्यटन वर्षलाई सफल बनाउनलाई चाहिँ चिनियाहरूको भ्रमण र चिनिया राष्ट्रपतिको भ्रमण असाध्यै महत्त्वपूर्ण रह्यो।
चीनका राष्ट्रपति आयो नेपालमा, तर उहाँ आउनु भएपछि उहाँले नेपालको आवश्यकताहरू देख्नुभयो र सरकार किन हाम्रो नेपालमा आएपछि चीनका सरकारले उहाँ आउँदा चाहिँ किन सम्मान गर्यो र किन रातारातै त्यो फुल गमलाहरू गेटहरू किन उठायो? तर यो जनताले सोच्यो, धेरै कुराहरू जनताले सोच्यो, तर यी भित्रैको गठनहरूले किन उ गर्यो? पैसा या लुट्नलाई हो या सही काम गर्नलाई उ गरेको? तर विकास देखाउँछु भन्छन्, विकास के देखाए सरकारले?
यसमा चाहिँ उहाँले जुन नेपाललाई चाहिँ 56 अरबको चाहिँ सहयोगको घोषणा गर्नुभएको छ, यसले नेपालको लागि यो निकै ठुलो चाहिँ विकास निर्माणको कुरामा निकै ठुलो गौरवको कुरा हो। साथसाथै नेपाली युवाहरू र चीनका युवाहरूको चाहिँ यो भ्रमण, एक आपसमा भ्रमण गराउने कुराहरू छ। यसले हाम्रो देशको चाहिँ देश र चाइना देशबिचको चाहिँ एउटा भ्रातृत्व चाहिँ अझ प्रगाढ बनाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ।
के भन्नुहुन्छ यी टिप्पणीहरूलाई।
एउटा के भन्छ कमन पिपुलमा पनि चिनिया राष्ट्रपतिको भ्रमणप्रतिको जुन चासो, सरकारले गरेको व्यवहार र त्यसका सम्भावनाहरूको बारेमा चाहिँ जुन चासो देखियो, त्यो चाहिँ सायद यस अगाडि कुनै पनि चिनिया नेता आउँदा यस्तो भएको थिएन।
भ्रमण भएको थिएन तर रातारात गमला साह्रै उठायो भन्ने जस्तो चासो पनि मान्छेले
होइन, त्यो एउटा एङ्गल भयो। पाहुनालाई स्वागत गरे, त्यो हामी कहाँ संस्थागत मूल्यहरू बढ्दै गएको भए कोही आउँदा पनि नयाँ गमला सार्न पर्दैन थियो, सधैँ सहरमा गमला नि हुन्थ्यो, फुल पनि हुन्थ्यो, गाडी नि हुन्थ्यो, बाटो धुलो रहित पनि हुन्थ्यो, सधैँ हुनुपर्ने कुरा हो नि, एउटा तुल टाँगिदिएपछि पुग्नुपर्ने, यो चाहिँ गर्न बाँकी छ। यो अब यति यो चाहिँ सम्भवतः अब पहिलाको कुरा हामीलाई थाहा भएन, हामी थाहा पाउँदाखेरिको चाहिँ मोदी आउँदा मोदीको नि पहिलो भ्रमण चाहिँ बडा पपुलर देखिएको थियो। सी जिनपिङ आउँदाखेरि चाहिँ सिङ्गो चिनप्रति नेपालीहरूको चाहिँ कमन एकदमै घर घरमा पनि चिनप्रति चासो, चिनिया सरकारको सहयोगप्रति चासो र सकारात्मक दृष्टिकोण विकास भएको देखियो। यो चाहिँ सितिमिति हुँदैन कुनै विदेशी आउँदैमा।
यो एक हिसाबले राम्रै पनि छ। अब जाँदा जाँदै नेपालको बाटो, हाम्रा जोखिम र सजिलालाई एकदम संक्षेपमा भन्दाखेरि यहाँले 1 2 3 मा भन्दा कन्क्लुड यही सी जिनपिङ भ्रमण र अब अगाडि बढ्ने बाटोको सन्दर्भमा के देख्नुहुन्छ?
सी जिनपिङकै सी जिनपिङको भ्रमणपछि नेपालले खास गरी हाम्रो पूर्वाधार विकासको क्षेत्रमा जुन पुँजी र प्रविधि र खास गरी कनेक्टिभिटीको समेत जोडिएर आएको चिनिया सहयोग, यो हाम्रो निम्ति ठुलो अपर्च्युनिटी हो। यसले चाहिँ त्यो एउटा अपर्च्युनिटी दिएर गएछ, राम्रो भएछ। त्यसलाई प्रयोग गर्दै जाँदा हामी चाहिँ त्यहाँ अघि एकजनाले भने जस्तै भू वेष्टित देशबाट लिङ्क देशमा जाने, सम्पर्कवालामा जान्छौँ।
लिङ्कतिर जान्छौँ,
दोस्रो कुरा चाहिँ यो चीनको सी जिनपिङको भ्रमणले भारत र अमेरिका लगायत अरूहरूको चासो पनि नेपालतिर आउने भएको हुनाले त्यो पोजिसन हामीले जुन हासिल गरेका छौँ त्यो पोजिसनलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सक्दा नेपालले आर्थिक सहयोग लगानीका जुन हामी माग गरिरहेछौँ त्यसमा चाहिँ हाम्रो भरपुर फाइदा हुनसक्छ। तेस्रो चाहिँ अब यसले अर्को काम पनि गर्यो, डिप्लोमेसीको क्षेत्रमा, कूटनीतिक र वैदेशिक सम्बन्धको क्षेत्रमा चाहिँ ओली सरकार बनिसकेपछिका प्रयासहरू सकारात्मक दिशातिर गए भन्ने मेसेज पनि गएको छ।
एउटा मेसेज थियो।
यो ओली सरकारको निम्ति चाहिँ एउटा सफलताको कुरा हो। अब बाँकी कुरा त हामी हाम्रा आन्तरिक राजनीति, हाम्रो आन्तरिक विकास रणनीति, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै जान्छौँ, राष्ट्रिय एकता कसरी बलियो बनाउँछौँ, त्यसमा नै हाम्रो भविष्य रहने हो। अब त्यो रातारात हुने कुरा त होइन, त्यता ओरिएन्टेड भयो भने हामी यो अन्तर्राष्ट्रिय अनुकूलता यसलाई यति समअप गरौँ। यो भ्रमणपछि हाम्रो विकास साझेदारहरूका निम्ति खोजीमा, विकास साझेदारहरूसँग सहकार्य गर्ने सन्दर्भमा चाहिँ हामीलाई अनुकूलता सिर्जना भएको छ। त्यो अनुकूलतालाई नेपालको राज्य, त्यसपछि राजनीतिक दलहरू, निजी क्षेत्र, यो तिनवटा पक्षले चाहिँ एकदमै उपयोग गर्न र सक्रियतापूर्वक काम गर्न जरुरी छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक झलक सुवेदीसँग। अर्को हप्ता द भ्यु विचार मन्थन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यु विचार मन्थन यति। नमस्कार।